सकिन्छ, तर वास्तविकता चाहिँ सकिँदैन।
प्रशंसा, ह्याप्पी बर्थडे।
भजन सङ्ग्रह 99को 1, 2, 3लाई हामी हेर्नेछौँ। अनि यहाँ लेखेको छ।
हेलो एभ्रिवान, म दिलसा तपाईँहरूका सामुन्ने फेरि पनि एउटा नयाँ भ्लगका साथमा उपस्थित भइसकेको छु। आशा तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। आज चाहिँ म यति बिहानै किन भ्लग स्टार्ट गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले थम्बनेलमा हेरिकन थाहा पाइसक्नु भएको छ। यो चाहिँ हाम्रो स्पेसल डे छ नि त, अनि कसको स्पेसल डे भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अनि तपाईँहरूले देखि पनि सक्नुभएको छ थम्बनेलमा। आउनुहोस् हामी हेरौँ हाम्रो बहिनीको रियाक्सन चाहिँ कस्तो हुन्छ भनिकन। उठ्न खोज्दैछु है। अनि कसको बर्थडे हौ आज? साँच्चै? दादा आऊ, बहिनीलाई गिफ्ट दिनुपर्छ हामी। हौ, त्यही बस्नुहोस् न, त्यही बस्नुहोस् न, कस्तो राम्रो देखिरहेको छ। जाऊँ हामी उतापट्टि बाहिर जाउँ ल, बहिनीलाई सरप्राइज दिने। प्रशंसा।
Thank you.
साँच्चै thank you. Amy जाउँ। Happy birthday to you. ल्याउ तिमी एउटा देऊ अनि म एउटा दिन्छु। ल, happy birthday to you Prashansa. Happy birthday to you Prashansa. खै खुसी हुनुभएको खै? झन् सोनुले उयो बहिनीलाई दिन्छ होला गिफ्ट भनेर ल्याइदिएको त दुई दुईवटा, कस्तो खालको जस्तो हौ नि।
तैँले चाहिँ दुई दुईवटा कसले ल्यायो भन्नु त?
किन हौ? अनि के भयो त दुई दुईवटा ल्याउँदा? केही बिग्रियो? झन् मेरो बहिनीको लागि बहिनीले धेरै धेरै बाँडोस् भनेर दुई दुईवटा ल्याएको। मिक्स गर्ने अनि बाँड्न जाने। अब राम्री हौँ न त, कपाल कोरौँ होइन, अनि उयो राम्रो नाना लगाऊँ अनि बाँड्न जाऊँ। हस्।
यो गर्नु अहिले नै बाँड्न पुगिहाल्छ।
अहिले कोही उठे चाहिँ के भयो? यिनी चाहिँ हेर न।
मेरो लागि
अहिले भयो। खै बाबा आएन, बाबाको हुन्थ्यो राम्रो। जिकिरको बर्थडे।
आमा, ह्याप्पी बर्थडे भन्नु बहिनीलाई। प्रशंसा, अब हामी राम्री हुने ल। आज त रिसाउनु हुँदैन भन्ने थाहा छ नि। दिदीले कपाल कोरौँ बहिनी भन्दा रिसाउने कि नरिसाउने?
रिसाउने।
अब आज त रिसाउनु नै हुँदैन।
नरिसाउने।
अहिले चाहिँ बहिनी के गर्छिन्, अब गेट रेडी विथ सिस्टर हुन्छन् ल। ल, फाइनल्ली हाम्रो बहिनी चाहिँ रेडी भइसकेकी छिन्। खै बहिनीको बो देखाम। आहा, प्रशंसा, हेलो भनिदिनु। रेडी भइसकेको हो? अब जान आँट्नु भएको? पख न, यहाँ हेरिदिनु पऱ्यो नि त, मामु भन न। मामु, म रेडी भएँ भन।
म रेडी भएँ।
हेलो गाइस भन्दै।
Hello guys.
Like गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु।
आउनु यहाँ हिँड्दै। आऊ। उता फर्क्यौ। ओइ त, ल बहिनी घुम लु। घुम।
डर घुम्दा है।
यता हेरेर। अनुहार यता हेरेर घुम्ने। यता आऊ। भयो। हाम्रो बहिनी चाहिँ तयार भएर पनि चक्लेट बाँड्न गइसकेका छन् है साथीहरू, तपाईँहरूले देखिसक्नुभयो। अनि एकदमै स्वर भाँसिएको आइरहेको छ। अनि चक्लेट बाँड्न गइसकेका छन् तिनीहरू चाहिँ। अब यस समय चाहिँ म घरको कामहरू गर्नुपर्ने हुन्छ। अनि काम गरिसके पश्चात फेरि पनि म तपाईँहरूलाई देखाउने नै छु आजको दिनभरि चाहिँ हाम्रो के कस्तो तरिकाले व्यतीत हुन्छ भनिकन। बर्बाद भयो कि यत्रो बेरसम्म चाहिँ हामी त्यत्तिकै बसिराख्यौँ। अब फेरि पानी आउन थाल्यो। अब बहिनीको सबै मेकअपहरू चाहिँ बिग्रिनै पऱ्यो। पानी आयो, छाता दिनु पऱ्यो तिनीहरूलाई। दिन चाहिँ घाम लागेको थियो, हाम्रो बहिनीको बर्थडेकै दिन चाहिँ एकदमै पानी परेको थियो साथीहरू। ओइ ल्या छाता ओढेर हिँड्नु। ओइ दाजुहरू, दुईजना दाजुहरू मिलेर छाता ओढाइदिने बहिनीलाई। खै मलाई त दिएकै छैन बहिनीले चक्लेट। देऊ। कुकुर पनि पो छ त साथीले। नभिजाउनु ल, तिमीहरू भिज्नु कि बरु। बहिनीलाई छाता ओढाउनु, बहिनीलाई बिचमा।
मलाई भिज्दा पनि हुन्छ।
ल जाऊ लु।
दिदी, दिदी, म त भिज्दा पनि हुन्छ।
प्रणि, जाऊ, तिनीहरूमा मागिदिन्छु।
को हो यो?
सानो नातिनी।
यत्रो बुढो मान्छे को हो? कसलाई बोकेको भन?
हाम्रो सानो
सुहाएन है। 6 वर्ष पुगेको मान्छेलाई नि बोक्छ नि त नि। पल्छन् फेरि बोल्दिनँ नै। हाँ बुइनी, 6 वर्ष पुगेको मान्छेलाई नि बोक्छ नि त नि यो दुनियाँमा।
बोक्छ नि भन्छ।
आमै ताँसे किन हेर न कति राम्रो, भर्खर जन्मेको बच्चा हो कि क्या हो?
उहाँ त भाइले पनि हेर्दैछ, भाइ।
भाइले जिस्कायो है लु। संसा, आज बर्थडे कस्तो भयो त तिम्रो?
ऐ भाँच्यो।
के के सोधेर आयो? ए कति कसले पैसा दिनुभयो?
मोबाइलले।
भनिदेऊ न।
मलाई के थाहा?
केक काट्ने कि नकाट्ने?
काट्ने।
तिमी बच्चा हो कि ठुलो मान्छे हो?
बच्चा।
होइन होला है। फेरि मोबाइल भेटिहालेँ नि, अहिले भर्खर बाबाले सोनुलाई कराएको देखेनौ? हेर न कुदे। एकदमै हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। होइन, बुढो मान्छेहरू त असल काँधमा पो बस्नु थालेछ नि त होइन। अघि बुढी मान्छे, अहिले बुढो मान्छे। के त फर्किनु, स्माइल दिनु दुवैजना। खै हेरौँ हेरौँ, कुरी कुरी भएन। हेर हेर, आमाको काखमा बसेको। पहिले त आमाले यहाँनिर ढाडमा बोकेर माम खुवाउँदै हिँडाउनुहुन्थ्यो, त्यसरी नै हिँडाउनु न सोनुलाई। त्यसरी हिँडाउनु न, त्यही भएर सोनु अल्छी गरेको। हेलो गाइज, तपाईँहरूलाई स्वागत छ फेरि पनि। हामी चाहिँ यस समय चर्च जानको निम्ति हिँडेको है। चर्च जान लागिरहेका छौँ पाराचुङ्गीमा छ आज चाहिँ हाम्रो सङ्गति। सधैँको जवान सङ्गतिहरू देखाइरहेको छु है। अनि अस्तिको चोटि चाहिँ मैले जवान सङ्गतिको भिडियो खिच्न पाइनँ, किन भन्दाखेरि मेरो मोबाइल बिग्रेको थियो नि त। अनि आज चाहिँ हामी जाँदैछौँ पाराचुङ्गी। बुइनी यता आऊ त। अनि हामी चाहिँ दिदी, म, यहाँ चाहिँ हाम्रो बुइनी, बर्थडे गर्ल, सानो मान्छे जान आँटेको। तातो घाममा अब गाडी पर्खिनु पर्ने हुन्छ। ल हेलो भनिदिनु सबैजना।
हेलो।
हाई। ल साथीहरू, हामी चाहिँ गाडी पर्खिरहेका छौँ। अनि यहाँ चाहिँ एउटा सिटी पनि आएको छैन, गाडी पनि आउन आँटेन। कहिलेकाहीँ त फेरि गाडी आउँदैन पो त। अस्तिको दिन म कति धेरै गाडी पर्खेको थिएँ, चाहिएको बेला चाहिँ कहिले आउँदैन क्या। अनि आज पनि सायद त्यस्तै हुन्छ कि जस्तो लागिरहेको छ। हाम्रो सङ्गति चाहिँ छ 2 बजीदेखि, तर 2 बजीदेखि सङ्गति छ, तर कति बजिसक्यो अहिले? 1, 1:30 भइसकिसकेको छ। अनि र पनि हामी चाहिँ पर्खिरहेका छौँ। अनि तपाईँहरूलाई देखाउने नै छौँ आजको दिन चाहिँ कसरी हुन्छ भनिकन। आज हाम्रो बहिनीको बर्थडे, बर्थडे गर्ल पनि जान आँटेकी छिन् नि। बर्थडे गर्ल हेलो भनिदेऊ।
Hello guys.
Hello guys, hello guys भनेकी छिन्। हाम्रो दिदीले चाहिँ नभन्ने अरे। हामी जान आँटेका छौँ। अहिले त हाल्ने हो त झन्, हामी जान आँटेका छौँ भनेर देखाउनु पऱ्यो नि त नि। लजाउनु हुँदैन, लाज किन बाबा, लाज किन बाबा भन्ने। हेलो भनिदेऊ। दमक हेलो भनिदेऊ।
हेलो।
चर्च जान आँटेको नि? आज फर्स्ट टाइम जान आँटेको नि भाइ? ल, हेलो गाइज भनिदेऊ न।
Hello guys.
Subscribe गरिदिनु भन।
सब्सक्राइब गरिदिनु।
ल, बर्थडे गर्ल चाहिँ के गर्दैछिन् यता?
चेन लगाउँदैछु।
चेन लाउँदै हुनुहुन्छ? ल, भाइ खुसी छ कि छैन?
छ।
बहिनी खुसी छ कि छैन?
छ।
एकदमै? ल, दिदी खुसी हुनुहुन्छ कि छैन?
म पनि खुसी पनि छु, दुखी पनि छु म चाहिँ।
ल, म पनि एकदमै एक्साइटेड छु है सङ्गतिमा जानको निम्ति, तर गाडी चाहिँ कहाँ भेट्ने होला भनिकन डर लागेको छ। एउटा सिटी पनि आउँदैन। आइसकेको छ है गाइजहरू। दाँत देखाएको सङ्गति आइसकेका छौँ, सङ्गति सुरु हुन लागिरहेको छ।
हामी गाइने भजनमा प्रभु, अनि आज गरिने वर्सिपमा, आजको वचनमा प्रभु, हरेक कुरामा तपाईँको जिउँदो उपस्थिति हामीलाई भरोसा प्रभुलाई प्रार्थना गर्छौँ। यो सुरु अन्त्य प्रभु, यो भवनलाई प्रभु हामी येशूको रगतले भन्छौँ। शैतान।
देखिएको आधारमा पनि तुलना गर्न सकिन्छ अथवा देखिएको आधारमा पनि जज गर्न सकिन्छ, तर वास्तविकता चाहिँ सकिँदैन। वास्तविकता भनेको चाहिँ त्यो व्यक्तिसँग धेरै समय बिताएको हुनुपर्छ। जस्तै घर परिवारको सदस्यहरू, है त, घर परिवारको सदस्यहरूलाई तपाईँको वास्तविकता के हो भन्ने कुरा स्पष्टसँगले थाहा हुन।
आज म परमेश्वरको महिमाको लागि एउटा गीतलाई गाउन गइरहेको छु र यो गीतले परमेश्वरको महिमा भएको होस्। अनि म यो गीत गाउँदै गर्दा कति गल्तीहरू भए तपाईँहरूले अनि हामीलाई परमेश्वरले पनि मलाई क्षमा गरिदिनु भएको होस्। आँसु झर्दै झरनाहरू।
हाम्रो चाहिँ सङ्गति सकिसकेको छ है। कस्तो कालो देखियो आमा, हुन त कालो मान्छे।
काला काला।
अनि हाम्रो चाहिँ सङ्गति यतापट्टि आउनु सबैजना दिदी आउनु। सङ्गति सकिसकेको छ। अब हामी चाहिँ घर जानु लागेका छौँ। बाई बाई, दिदीहरूसँग छुट्टिनु पर्छ। दिदी चाहिँ टिकटक खोज्दै हुनुहुन्छ है, टिकटक बनाउन आँटेको, टिकटक बनाउन लागिरहेका छौँ। केसिकाको बर्थडे पार्टी उयो है, बर्थडे गर्ल चाहिँ अस्तिको दिन मैले बर्थडे विस गरेको थिएँ कि हाम्रो केसिका उनी हुन्। यता चाहिँ हुनुहुन्छ हाम्रो केसिकाको दिदी, कस्तो जम्ले जस्तै हुनुहुन्छ। फेरि कस्तो महसुस भइरहेको छ केसिका, छुट्न मन लागेको छैन क्या दुईजनालाई चाहिँ?
कस्तो मजा लाग्दैछ हामी।
हो, आँसु पनि आएको छैन बिचरा, बल्ल बल्ल भेट भयो। एकछिन यहाँ जुनेश दादा हुनुहुन्छ भने हामी जानेछौँ।
मेरो किन यस्तो देखिरहेको छ?
अब केसिकालाई फेरि पनि ह्याप्पी बर्थडे।
मैले अस्ति दिदी यसरी नाचेको दिदीलाई त मजै
त्यो त झन् कस्तो राम्रो देखेको छ नि। आएको घर गएर अब के गर्ने बहिनीले? केक काट्ने नि,
काट्छ अहिले।
काट्ने हो नि।
दामी काट्ने हो।
प्रणितले त कस्तो हाँस उठायो नि आज दिनभरि, हाँस मात्रै उठायो नि, हाँस पनि उठायो, रिस पनि उठायो।
पानी खाने।
फाइनली गाइज हामी चाहिँ घर आइसकेका छौँ है। एकदमै गर्मी भइरहेको छ अनि 6 बज्नु लागेको रहेछ, 5:30 भएछ।
भूत जस्तै भएर आइपुगिसकेको छौँ हामी।
भूत जस्तै भएर आइपुगेको छौँ है हामी चाहिँ, कपालै उडेर के के भएको छ। अनि दिदीलाई कस्तो लाग्यो त आजको सङ्गति?
एकदम रमाइलो लाग्यो मलाई।
केही आशिष? ल एकदम रमाइलो लाग्यो अरे, प्रभुले आशिष दिनुभएको छ।
मन भारी भएको थियो जाँदाखेरि, के अरे जाँदाखेरि आउँदाखेरि मन खुसी भयो एकदमै।
साँच्चै प्रभुको उपस्थितिमा आनन्द छ नि त। त्यसै कारणले गर्दाखेरि हामीले वास्तविकता आजको वचनमा भनेअनुसार चाहिँ हामीले प्रभुमा मात्रै वास्तविकता पाउन सक्छौँ। अनि हामी चाहिँ आजका दिनहरूमा संसारको कुरामा वास्तविकता खोजिरहेको थियो। यस्तै बारेमा चाहिँ हाम्रो वचन थियो। अनि हामी सङ्गति सकेर पनि आइसकेका छौँ है। अनि हेरौँ यतातिर के हुँदैछ। ए ल हजुरआमा के गर्दै हुनुहुन्छ?
मकै छोडाउँदैछु।
ल हाम्रो हजुरआमा चाहिँ मकै छोडाउँदै हुनुहुन्छ। घाम लागिरहेको छ।
भुजा।
आमा के खाएको?
ओस्ती गएको भुजा रहेछ पासने आमाले लानु भनेर।
मम्मी बहिनीको लागि तयारी गरिदिइसक्नु हो?
गर्दैछु।
ल केही बोल्न चाहनुहुन्छ? कस्तो हो केही हो? गर्मी भइरहेको होला।
गर्मी भइरहेछ, बोल्नु त म केही पनि चाहदिनँ त।
ल बोल्न केही पनि चाहनुहुन्न? यति नै?
यति नै।
यतिले पुग्छ त नि?
अनि यहाँदेखि नै दुई पोका।
आम्मो दुई दुई पोका यत्रो धेरै चाहिँ पानीपुरी रेडी भएको छ। खै यता देखाउनु त लु। एकदमै हाम्रो मम्मीले तयारी गरिसक्नु भएको छ है।
यहाँ हेर्नु होला गाइसहरू, खाना आउनु होला नजिक हुनेहरू।
नजिक हुनेहरू खाना। हाम्रो बुवा के गर्दै हुनुहुन्छ भनिकन हाम्रो बुवाको अफिस चाहिँ यता छ। बुवा के गर्दै हुनुहुन्छ?
के गर्नु?
आमा कपाल पो काट्नुभएछ त। बहिनीको बर्थडे भनेर क्या यहाँ चाहिँ हाम्रो बुवाको आला नै रहेछ। अब चाहिँ बहिनीको लागि हामीले तयारी गर्नुपर्ने छ, बहिनीको बर्थडेको लागि। अब केकहरू लिन जानुपर्ने होला। मम्मी जानुहुन्छ कि म जान्छु भन्ने कुरा थाहा छैन। के काम गर्नु?
अनि त्यो बहिनीको के के बनाइदिए,
ल
भित्तामा टाङ्नेहरू के के लिएकै छैन नि, लिन जानु पऱ्यो नि त, तँ लेखेर बनाइदिन्छु भनेको होइन।
ल्याइदिएको अनि ल
दिदी अब
बहिनीले चाहिँ मलाई ओइ दिदी धेरै नक्कल नपार्न हौ भनेर कराए। कस्तो खालको चाहिँ मैले नक्कल पारेँ अरे यहाँनिर भिडियोमा बोल्दैछु कि नक्कल नपार भन्दै कराउँथ्यो हौ। म चाहिँ यहाँ लुगा उठाउन आउँदैछ, हाम्रो लुगा उठाउने चाहिँ यता छ। यो लुगा उठाउनु पर्ने हुन्छ। हाम्रो भाइ बहिनीको लुगा सुकिसकेछ साथीहरू। अब चाहिँ म बहिनीको निम्ति बर्थडे डेकोरेसन गर्नेछु। लान्न है बहिनीलाई त। अनि बुद्धि रहेछ त।
जान्न बहिनी, मसँग बस्छ बहिनी।
बहिनीको र मेरो यहाँ कत्रो घर छ।
ए, यो चाहिँ
कस्तो रिस उठाउँछ है।
भयो कि भएन हौ, जानु
ए जगाट्दै चाहिँ आइ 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 जगाटी कम्ती कि छिन हौ यो त।
कताबाट जानु दिदी?
यसलाई चाहिँ मैले बोकेर पो ल्याएको त, अघि यहाँ रोडदेखिको बोकेर ल्याएको। अनि हेर त मलाई जगाटेको यसले। तँलाई त नि बर्थडेको दिन पनि पिटिदिन्छु। अनि
क्यान्डलहरूकोबाट बोकेर ल्याएको
यो त्यत्रो परदेखि बोकेर ल्याएको त।
लेस बोक भन्दा बोकिस्।
त्यो बहिनी चाहिँ मलाई रिस उठाउँछ क्या, हामी चोक जान आँटेको झन् उसकै लागि उयो किनिदिनको लागि, अनि त रुँदै रुँदै पछ्याउँदै पो रहेछ कम्ती कि छिन। चल ल हामी चोक जानेछौँ अब बहिनीको केक ल्याउनको लागि। बहिनी चाहिँ हामीलाई खोर्सानीहरू काट्दै बस्नु ल पर्छ नि हस् भन। यो भिडियोमा त कम्ती माया गरे जस्तो गर्दिनँ त। आमामा रियलिस्टिकमा हेर्दै भने चाहिँ मलाई कुटिदिन्छ बहिनीले। ल जाऊँ लु। अँ के के ल्याइदिनु बहिनीलाई?
मेरो बर्थडेको हेडिङ हुन्छ नि।
अँ
त्यो।
ल गएको ल हामी चाहिँ। बाई भन।
बाई।
ल
टाटा। अनि म चाहिँ पछि
आन्टी हाई भनिदिनु, हाई भन्नु न। अस्ति नै जस्तै भिडियोमा आउँछ। हाई भन्नु। हिँड्नु भएको हाम्रो भिडियो भरे आउँछ, टिभीमा पो आउँछ त।
कसको भिडियो?
आमा चाहिँ मकैको लागिराख्नु भएको छ। यो लगेर जानुपर्ने चारो, चारोको बाल्टी पनि पुऱ्याउनु पर्ने छ है साथीहरू। अनि यस्तो फोहोर छ हाम्रो चारोको बाल्टी चाहिँ। सङ्गीता अगाडि हिँड्दैछिन्। सङ्गीता र म चोक जाँदैछौँ है। अनि सङ्गीतालाई चाहिँ बिचरा उसले मलाई चोक जाऊँ भन्छन् कि, अनि म कहिले पनि टेर्दिनँ नि त। अनि सधैँ उसलाई म कति कराउँछु अनि रिसाउँछु, म तिमीसँग जाँदिनँ भन्छु कि। तर मैले चाहिँ जाऊँ भनेकोलाई कहिले नाइ भन्दिनँ क्या। साथी भनेको यस्तो हुनुपर्छ।
झनै लड्यो।
लड्ले भए। अनि त्यसै कारणले चाहिँ यति राम्रो साथी पाएकोमा चाहिँ साथीहरू म एकदमै खुसी छु क्या, किनभने सङ्गीता कहिले पनि रिसाउँदिनन् मदेखि। अनि जहाँ जाऊँ भन्दाखेरि पनि मान्छिन् पो त। अब फेरि अहिले चाहिँ भिडियोमा देखिराखेको छिन् क्या, ऊ भनेको ऊ हो।
म भनेको म होइन त।
तर अब भरे भिडियो बनिसके पछाडि चाहिँ छ्या छि थु राम्रो भएन भन्छन्। त्यसो चाहिँ गर्न पाइँदैन नि अहिले भिडियोमा देखिसके पछाडि।
मलाई नदेखाउनु न त।
मेन नै तिमी हौ सङ्गीते। राम्रो घाम लागेको है नि,
युनिस थप्सले बोलाउने कि नबोलाउने? म गरौँ पेन।
राम्रो घाम लागिरहेको छ है साथीहरू।
अनि बर्थडेको लगाउनु।
क्यामेरै कस्तो राम्रो देख्यो नि, मन्द घाम लागिरहेको छ।
अलिकति बोल्न
हामी जाँदैछौँ बाल्टी बोकेर। हाम्रो गाउँघरतिरको अवस्था चाहिँ यस्तै छ है। तपाईँहरू सहर बजारको हुनुहुन्छ भने देख्न सक्नुहुन्छ। हाम्रो गाउँघरतिर चाहिँ यस्तै रहेको छ। यतिखेर चारो ल्याउनु पर्ने बेला हो, तर हाम्रो मम्मीले चाहिँ दिउँसो चारो ल्याइसक्नुभयो। अनि आज दिउँसो चर्च गएर आयौँ, सङ्गति जवान सङ्गतिमा गएर आयौँ। अनि अहिले चाहिँ हामी चारो लिन जाँदैछौँ, नाच्दै हिँड्दैछौँ।
अलिकति बोल्न म कुद्छु नि।
यता फर्केर अब घाम कस्तो राम्रो देखेको यहाँ। आऊ त यता। स्कुलमा राख्नुपर्ने हुन्छ है चारोको स्कुलको गेट, चारोको बाल्टी राख्न आउँदैछौँ। के भन्नु कि स्कुलको गेटमा छौँ है हामी चाहिँ।
मेरो मम्मा चाहिँ नदेखाउनु।
तिम्रो अनुहार देखाऊ। लिएर आयो कि नरिसाउनु ल प्लिज। ल अँ पकाइसकिन् कि अनि लिएर आएँ ल प्लिज, नरिसाउनु ल।
किन रे भात पकाए?
तपाईँ सुई हान्नुभयो?
हानेको।
बिचरा हाम्रो आन्टीको चाहिँ उयोले दुखेको छ क्या।
खै गऱ्यो मम्मी?
मोबाइल ऊ भोलि लिन जानु अरे 9-10 बजीतिर।
ए हाम्रो आन्टीको चाहिँ खुट्टा दुखेको छ है।
ल भात पकाइसकेको छु होइन मम्मी?
केक लिन जाँदैछौँ है। हाम्रो आन्टी जाँदै हुनुहुन्छ।
सबै गरिदिएर आएको छु।
सङ्गीतालाई मैले भगाएर लिएर आएको नि त, भगाएर लिएर आएको। किन भन्दाखेरि भगाएर लिएर आएपछि अन्त नि पछि छ नि भगाएर जान्छ होला सङ्गीता।
मलाई भगाएको के? तपाईँलाई चाहिँ भगाएर मेरो झोलाले।
म दिनै पछि भगाएर ल्याउँछु, म दिनै पछि ल्याउनै मन लाग्दैन कि मलाई।
यस्तै गर्नुहुन्छ कि
यस्तै गर्छु म रिसाएको सङ्गीतासँग, रिसाएको है, रिसाएँ म तिमीसँग बोल्दिनँ, खड्डी आधे पादिनँ साथै बोल्दिनँ बोल्दिनँ, स्कुलको ढोका पनि खोल्दिनँ।
नखोले मलाई।
केक किन्न आइसकेका छौँ यो केक दोकानमा। यहाँ केक किन्नुपर्ने हुन्छ अब। RERASA cake चाहिँ रेडी भइसकेको छ है।
प्रशंसा कि प्रशंसा।
अँ।
यहाँनिर छ। खुलाएर लान्छौ कि नखुलाएर? त्यतिकै। 10, 20।
ल हामीले चाहिँ किनिसकेका छौँ है। बाई बाई प्रेमकला, धन्यवाद। हाम्रो चाहिँ रात परिसकेको छ है, मासु सकिएको रहेछ, फेरि बनाउनु पर्ने हुन्छ।
आधी किलो होइन कान्छा? 150।
अनि यो चाहिँ हाम्रो सामान साथीहरू, गाइस एकदमै अँधेरो भइसकेको छ है, ढिलो भइसक्यो। अनि अङ्कल चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो समयगढमा एकदमै हँसिलो अङ्कल। अनि उहाँहरूकोमा चाहिँ तपाईँहरू खरिद गर्न आइदिनु होला, एकदमै व्यवस्थित।
तपाईँले अँध्यारो भयो होला भनेर टर्च देखाइदिनु आएको क्या। ल अङ्कल त कति
कति घर तिम्रो? 300 होइन?
मैले भनिसकेको।
एक केजीलाई कति हो?
300।
उसलाई मेकअप कसले गरिदिएको?
पानीपुरी तयारी हुँदैछ है। बहिनी यता हेर। आहा, को हौ? ल हाम्रो चाहिँ यहाँ सुरु भइसकेको छ है। ल आमाहरू बिचरा अघि आउनु भएको, यत्रो बेर पर्खिनु पर्यो नि। रियान, के छ खबर? ल हाम्रो बहिनीको बर्थडेको ठाउँ चाहिँ यस्तो डेकोरेसन भएको छ है, मजाले देखिएको छैन। ह्याप्पी बर्थडे लेखेको छ। त्यहाँ नतान्नु है ल। खै सोनु पासपोर्ट चाहिएछ फेरि।
यसको भोलि
चाहिँ यहाँ हिरोलाई देखाउनै बिर्सेछ हिरो। यहाँ सघाउने मान्छे चाहिँ पानीपुरी जाँदैछ है हाम्रो चाहिँ।
म यहाँ छु।
ल सङ्गीता हालिदियो, सङ्गीता र मम्मी हालिदियो। ल केटाकेटीलाई आमाहरूलाई दिनु एक। ल हाम्रो केटाकेटीहरूलाई पानीपुरी। पहिले आऊ पानीपुरी खाने पहिले। रियान आऊ।
खाउन्न अनि अगाडि नै उनीहरू के खान्छन् अनि।
खै हालिदिएकै छैन पानी। ओइ गिलास लिएर आऊ न एकजनाले।
पर्दैन त्यतिकै हाल न।
ए अप्ठ्यारो हुन्छ क्या।
ठुलो भाइ गिलास लिएर आऊ।
गिलास लिएर आउनु भाइ। पर त्यहाँनिर नतर झन्।
ल पानीपुरी पार्टी है। बहिनी खै यहाँ बोल्न आएको खै बहिनी मान्छे के खाएको एक्लै हेर ऊ खाएको।
प्रणित लौ खाऊ तिमीले।
हाम्रो सानो भाइको चाहिँ भोलि बर्थडे छ नि सानो भाइ।
मैले त होइन होला।
हाम्रो सानो भाइलाई नि अहिले ह्याप्पी बर्थडे।
लौ।
ल पानीपुरी कस्तो यम्मी नै भनेन कसैले पनि।
अनि एउटा अर्को पनि गिलास चाहिने भयो क्या।
अहिले लाऊ कसलाई हो? भेटेको छु नि त।
ल यो प्रणित र अङ्गजलाई दिँदै एक एकवटा। खै ओइ
पानी ओइ लौ कसको
जानु पानी
छ बनाएको।
आमामामा, तिनीहरू चाहिँ अहिले
अब कहाँबाट लिएर आउनु?
सक्यो पानीपुरी?
उता यहाँ चाहिँ सक्यो अब उता।
अँ केक काटेर।
अनि दिदी हिजो कसको बर्थडे थियो?
हिजो खै कसको थियो त? निरुता दिदीको हिजो।
नहल्लाउ ल, म यहाँ हाल्छु।
निरुता दिदीको, अस्ति केसिका दिदीको, भोलि चने दादाको, सानो भाइको।
अस्ति केसीका दिदी पनि रहेछ नि।
निरुता दिदी।
बहिनीको केक काट्न आँटेको अरे अब। बहिनी उभिएर काट्ने ल। अनि तिमीले किन निकालेको त?
पर तिनीहरू लाइन लाएर बसेको।
कोही पनि थोरै थोरै नर्मल खालको।
ल एकछिन एकछिन अहिले रेडी भएको छ।
उतातिर पनि देखाइदिन्छु दिनु।
बत्ती गयो लु, धेरै हल्ला गरेकोले बत्ती नै गयो।
उतातिर देखाइदिन्छु।
पर्दैन, देखाउँदैन। आम्मामा यो बहिनी फेरि बढी बोल्दैछ।
दिदीले भन्नुहुन्छ म हानिदिइहाल्छु।
दादा म
ल हामी चाहिँ प्रार्थना गरौँ ल। एउटा भजन गाउनेछौँ ल हामी, धन्यवाद येशू 24 नम्बरको कोरस गाउने, अनि त्यस पछाडि
नानीहरू हल्ला नगरी बस है।
24 नम्बरको हो।
लट्ठी खोइ कहाँ छ एउटा? यिनीहरूको लट्ठी
24 नम्बरको कोरस।
धन्यवाद येशू, मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि, मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
धन्यवाद प्रभुलाई अनि जय मसीह तपाईँहरू सबैजनालाई नमस्कार पनि सबैजनालाई। भजन सङ्ग्रह 99को 1, 2, 3लाई हामी हेर्नेछौँ।
यता फर्केर भन्नु।
अनि यहाँ लेखेको छ, भजन सङ्ग्रह 99को 1मा लेखेको छ, परमप्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होऊन्, उहाँ करूबहरूका बिचमा विराजमान हुनुहुन्छ, पृथ्वी हल्लियोस्।
प्रार्थना गर्नेछौँ।
परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ गरौँ, उहाँ पवित्र हुनुहुन्छ। आमेन, हालेलुया। यो वचनले के भन्छ भने परमप्रभुले राज्य गर्नुहुन्छ, परमप्रभु परमेश्वरले चाहिँ सबै। ल आउनुहोस् ल, हामी बहिनीको निम्ति नानीको निम्ति प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ, thank you Jesus, हालेलुया। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, उहाँहरूलाई पनि प्रभु तपाईँ।
अहिले होइन, बर्थडे बिग्रिन्छ अरे। केकमा लागेको सबै।
ह्याप्पी
ल ह्याप्पी बर्थडे नकाटी हान्छ।
ह्याप्पी
उताकोलाई नि हालिदिनु पर्दैन थियो।
फेरि फेरि मलाई होइन,
पर बस्नेहरूलाई पनि हानिदिएको है।
पर बस्यो आँगन पनि छोडिदियो उताकोलाई।
माथि माथि नजाऊ न, फुक न कान्छ, फुक न।
Happy birthday to you, happy birthday, happy birthday. Prashansa, happy birthday, happy birthday.
ल
यो कसले खान्छ केक?
अँधेरामा छन् टु
सबै खाऊ न पनि।
घाउ निक्लिन्छ।
ल लिऊ किसान।
मेरो लागि दादाले मेरो लागि कपी ल्याइदिनु भएको।
ल हौ, रियानलाई सानो आएको अहिले लिन्छु ल।
ल हाम्रो बहिनीले चाहिँ केक काटिसकेको छिन् है, बुवा हुनुहुन्छ हाम्रो टन्नै।
ल प्रज्वल,
भोटे भोटे।
खोइ निर्जलाहरू आऊ न, सङ्गीता निर्जला
ल
लु लु लु, आश्विनको पालो है।
आऊ
खाने नै खाने यता दिइरहेको छ देखिन।
लाउ, यहाँ त गर्नु पर्थ्यो भाइहरूलाई त, हातमै खाइदेऊ ल।
ओइ खाने होइन, दिने चाहिँ अरूहरूलाई दियो।
यता म बोकिदिन्छु। कपी यहीँ राखेँ।
आमा पैसा कति महँगो पैसा हौ यहाँ त, महँगो पैसा।
खोइ केमा खानु?
कागज छ त।
ल तिम्रो गीत।
कागज
अह, अनि बहिनीको डिमान्डै पानीपुरी अघि खाइसकेँ।
भाइलाई खुवाइस् न।
अँ पानीपुरी अरे, अनि ठुलो मान्छे केही छैन।
के चाहियो? म पनि खुवाइदिएँ, खुवाइदिएँ।
झराइसक्यो त।
झराइहाल्यो।
अनि
भुइँमा झार हौ त्यो केटा त।
बहिनीको बर्थडेमा नाच्न डेक पनि लिन गएको अरे त हौ दिदीहरू त। हाँ पर्दैन, ऊ गइसक्यो निरुता दिदीहरू।
घरदेखि डेक लिएर आऊँ।
अमेश दादा आउनु भएन।
किन पढाएको खाने?
तेरो खबर के छ? यहाँ हाम्रो दिदी यहाँ चाहिँ बोल्दिनँ है फेरि हो लाठी।
Welcome to Sonolux Universe. Bluetooth. Connected.
कस्तो भयो त बर्थडे? यता हेर, बहिनीको यो हात मिलाइदेऊ त। एसएलबिएस एसएलबिएस। ल नाचिदेऊ त प्रशंसा। फेरि बज्यो। उ त निभाउ सङ्गीता मेरो मोबाइल। ब्लुटुथ अफ गर न। माइजूलाई आमा भनेको भनेको छु म चाहिँ, यहाँ आमा सबलाई पनि आमा भन्छ है आमाहरू। आन्टी त नुहाइँदै गएर शीतलमा आउनुभयो नि, पर्खिनु पऱ्यो नि धेरै बेर। बिचरा माइजू गलिसक्नु थाक्नु भयो। ल गाइजहरू पानीपुरी कस्तो हो त भन्नु नमिल्ने, खोर्सानी अमिलो पिरो बिनाको होला बच्चाको। तपाईँलाई चाहिँ के छ खबर? मोबाइलमा चलाइदिएको चलाइदिएछु एकैछिन एकछिन बस्नु न बल्ल हुन्छ। हिँड्नको लागि हतारै मात्रै पर्छ क्या, बस्नु भन्दैछु यहाँ मोबाइल यसो हेरिदिँदैछु, नयाँ मोबाइल ल्याउँछ के साह्रो हतार परेको बहिनी नाचिदेऊ लु।
चारो।
अमृता भाउजू।
ल ऊ यहाँ नाच्छ त लु, बर्थडे गर्ल नाच्नुपर्छ एउटा। अब चाहिँ हाम्रो पालो, हामी चाहिँ किचनमा आएका छौँ कि अब चाहिँ हामी पानीपुरी खानेछौँ, किनभने हामीलाई एकदमै धेरै भोक लागिसकेको छ है। सङ्गीताले माम पनि खाएको छैन होला बिचरा होइन।
खाइसकेको।
ल हामी पानीपुरी खाऊँ। ल सङ्गीता बनाउँछिन्, म खान्छु। 3 2 1 गो।
ल है, भएन, स्क्यानै हुँदैन।
आम्मो गीत गाउँदैन है फेरि। हामी चाहिँ बसिरहेका छौँ है। आन्टी यता हुनुहुन्छ, सङ्गीता यता छिन्, अनि म छु यता। अनि हाम्रो दिन चाहिँ आज एकदमै राम्रोसँग बितिसकेको छ।
हो, यो
अनि आजको दिन चाहिँ यस्तै भयो साथीहरू। तपाईँहरू जतिजनाले मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको दिनमा
स्क्यान नगरिकन हुन्छ त पहिले त। दिदी, यो यहाँ स्क्यान चाहिँ
आहा के भन्दा।
मैले गरेको यो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। आँखा हेर्न भए भए पनि यो डल्छ क्या हामी साथीहरू, त्यसै कारणले गर्दाखेरि
स्क्यानै
पहिले त स्क्यान नगरिकन हुन्थ्यो त फुले।
यो भिडियोलाई म यहीँ राख्न चाहन्छु। अर्को भिडियोको लागि वेट गर्नुहोला। Thanks for watching, bye bye.